नमस्कार। शिक्षा सेवा आयोग अन्तर्गत निमावि लाइसेन्सको परीक्षा केन्द्र तोकिसकेको छ र परीक्षा हुने मिति पनि फिक्स भइसकेको छ। तपाईले यदि अहिलेसम्म तपाईले आफ्नो प्रवेशपत्र डाउनलोड गर्नुभएको छैन भने आजको यस भिडियोमा तपाईलाई म निमावि लाइसेन्स परीक्षाको लागि प्रवेशपत्र कसरी डाउनलोड गर्ने भन्ने विषयमा आज यस भिडियोमा हामी कुरा गर्नेछौँ र तपाईले आफ्नो परीक्षा केन्द्र कसरी खोज्ने भन्ने विषयमा कुरा गर्नेछौँ। नेपालका 7वटा प्रदेशको परीक्षा केन्द्र र सबै परीक्षा केन्द्रमा चाहिने प्रवेशपत्र डाउनलोड गर्न हामी यस भिडियोमा सिक्नेछौँ। तपाईलाई म सम्पूर्ण स्टेप तपाईलाई गरेर देखाउँछु। तपाईले प्र्याक्टिकल्ली गर्नुभयो भने तपाईले इजिली 2 सेकेन्डमै तपाईले आफ्नो प्रवेशपत्र डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले इजिली आफ्नो परीक्षा केन्द्र खोज्न सक्नुहुनेछ। तपाईले यो प्रोसेसलाई मोबाइल फोन र ल्यापटप दुवैमा प्रयोग गर्न सक्नुहुन्छ र तपाईले यदि यो प्रोसेस फलो गर्नुभयो भने तपाईले इजिली चाहिँ आफ्नो प्रवेशपत्र डाउनलोड गर्न सक्नुहुन्छ। निमावि लाइसेन्सको प्रवेशपत्र डाउनलोड गर्न लागि सबभन्दा पहिले तपाईले सिम्पल आफ्नो मोबाइल फोन अथवा ल्यापटपमा गुगल ब्राउजर खोल्नुपर्ने हुन्छ। तपाईले कुनै पनि ब्राउजर युज गर्न सक्नुहुन्छ। मैले क्रोम ब्राउजरबाट गरिरहेको छु। तपाईले सिम्पली यहाँनिर चाहिँ यसको वेबसाइटको ओपन गर्नुभयो, जुन वेबसाइटको नाम छ license.tsc.gov.np पनि तपाईलाई म यसको लिङ्क डिस्क्रिप्सनमा पनि दिन्छु, त्यहाँबाट तपाईले क्लिक पनि गर्न सक्नुहुन्छ। सिम्पली तपाईले यसलाई चाहिँ यहाँनिर ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्ने बित्तिकै आउँछ यसको यो किसिमको इन्टरफेस। तपाईले अब यहाँनिर आफ्नो फर्म भर्दाखेरि लगाएको युजर नेम र पासवर्ड लगाएर तपाईले चाहिँ यहाँनिर आफ्नो एकाउन्टलाई ओपन गर्नुपर्ने हुन्छ। सिम्पली तपाईले एकाउन्ट लगइन एन्ड रेजिस्टर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै आउँछ एक किसिमको इन्टरफेस। तपाईले यहाँनिर अब आफ्नो पासवर्ड लगाएर यहाँनिर तपाईले चाहिँ इमेल र पासवर्ड लगाएर तपाईले यसलाई लगइन गर्न सक्नुहुन्छ। तपाईले यदि पासवर्ड बिर्सिनु भयो भने तपाईले यहाँनिर फर्गेट पासवर्डमा गएर पासवर्ड रिकभर पनि गर्न सक्नुहुन्छ। आफ्नो पासवर्ड लगाइसकेपछि तपाईले यहाँनिर लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। पासवर्ड लगाएर लगइन गरिसकेपछि तपाईको खुल्छ यो किसिमको इन्टरफेस। तपाईले सिम्पली यहाँनिर चाहिँ ड्र्याग गरेर तल लानुभयो भने दरखास्त पेश गरेको विवरण भन्ने अप्सन छ, तपाईले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गर्ने बित्तिकै आउँछ त्यो किसिमको तपाईले फर्म भरेको यहाँनिर अप्सन। सिम्पली तपाईले यहाँनिर भ्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। भ्यूमा क्लिक गर्ने बित्तिकै तपाईको यहाँनिर आउँछ यो अर्को स्टेप। यहाँनिर तपाईले प्रवेशपत्र हेर्न यहाँ क्लिक गर्नुहोस् भन्ने हरियो आइकन भएको ठाउँमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईको आउँछ यो किसिमको तपाईको प्रवेशपत्रको यहाँनिर स्याम्पल। तपाईले सिम्पल यहाँनिर यो प्रवेशपत्र डाउनलोड गर्नुहोस् भन्ने अप्सनमा तपाईले क्लिक गरेर आफ्नो प्रवेशपत्रलाई डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो डाउनलोड भइसकेको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो प्रवेशपत्र डाउनलोड भइसकेको छ। तपाईँले यसलाई अब प्रिन्ट गरेर युज गर्न सक्नुहुन्छ। तपाईँले यदि डाइरेक्ट डाउनलोड गर्न मन छ, तपाईँकोमा प्रिन्टर कनेक्टेड छ भने तपाईँले सिम्पली यहाँनिर चाहिँ Ctrl+P गरेर पनि तपाईँले सिम्पली यसलाई चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ आफ्नो प्रिन्टर सिलेक्ट गरेर तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ भने तपाईँले यदि PDF save गर्ने हो भने तपाईँले सेभ एज अ PDF भन्नेमा क्लिक गरेर तपाईँले सेभमा गएर आफ्नो लोकेसन दिएर तपाईँले चाहिँ यसलाई सेभ पनि गर्न सक्नुहुन्छ। सेभमा क्लिक गरेर तपाईँले कहाँनिर सेभ गर्ने हो, आफ्नो डेस्कटपमा, कुनै पनि ड्राइभमा, पेन ड्राइभमा तपाईँले सेभ गर्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो एक्जाम सेन्टर खोज्न मन छ भने सिम्पली तपाईँले चाहिँ आफ्नो मोबाइल फोन अथवा ल्यापटपमा शिक्षा सेवा आयोगको तपाईँले चाहिँ पेज खोल्नुपर्ने हुन्छ। सिम्पली यहाँ खोलेर तपाईँले चाहिँ यसको गृह पृष्ठमा तपाईँले ओपन गर्नुपर्ने हुन्छ। यो ओपन गर्ने बित्तिकै तपाईँको आउँछ यसको वेबसाइट खोलेर यहाँनिर तपाईँले चाहिँ पाउन सक्नुहुन्छ विभिन्न अप्सन। त्यो मध्ये तपाईँले यहाँनिर डाउनलोडमा क्लिक गरेर यहाँनिर तपाईँको चाहिँ विभिन्न किसिमको आउँछ। तपाईँले चाहिँ तपाईँ कुन प्रदेशमा हुनुहुन्छ त्यो प्रदेश अनुसारको तपाईँले चाहिँ यहाँनिर आफ्नो प्रदेशको चाहिँ आफ्नो परीक्षा केन्द्रको लिस्ट डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली मैले तपाईँलाई चाहिँ बागमतीको गरेर देखाउँछु। सिम्पली तपाईँले यहाँ क्लिक गरेर तपाईले बागमतीको परीक्षा केन्द्रको लिस्ट पाउन सक्नुहुन्छ र तपाईले आफ्नो प्रवेशपत्रमा भएको रोल नम्बर अनुसार तपाईले आफ्नो केन्द्र खोजेर त्यहाँ गएर तपाईले एक्जाम दिन सक्नुहुन्छ। तपाईले यी स्टेपहरू फलो गरेर आफ्नो मोबाइल फोन अथवा ल्यापटपबाट प्रवेशपत्र डाउनलोड गर्ने र तपाईले चाहिँ परीक्षा केन्द्र खोज्न सक्नुहुन्छ।